हेलो साथीहरू, म चाहिँ अहिले ठ्याक्क कहाँ भन्नुहुन्छ भने नि यो चाहिँ चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 4 को चाहिँ लामो खोला सिँचाइमा चाहिँ आइसकेको छु। यो चाहिँ अगाडि चाहिँ हाम्रो ठाउँहरू चाहिँ एकदम 2048 भन्दा अगाडि चाहिँ यो भर्खरै डाँडै थियो। यो चाहिँ ल्याउनुको लागि, काम हुनुको लागि धेरै नै गाह्रो पनि थियो हाम्रो ठाउँको लागि, विषयको लागि। अनि अहिले चाहिँ जस भुपेन्द्र दाई अध्यक्ष हुनुहुन्छ। यो कहाँसम्म के कस्तो हुँदैछ त, म चाहिँ अनुगमनमा मात्र हो। किनकि यो चाहिँ अनुगमन किन गर्नुपर्छ भन्दाखेरि सार्वजनिक सरोकारको विषय र हामीले चाहिँ सूचनाको हक पनि हुन्छ एउटा, यो नागरिकको कर्तव्य र दायित्व पनि हो। पारदर्शिता पनि के कस्तो छ त भन्ने बुझिन्छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनकि यो नागरिकको कर्तव्यभित्र पनि पर्छ। मैले चाहिँ मेरो एउटा कर्तव्य पनि पुरा गर्दै गरेको छु अगाडिदेखि नै। र म सूत्र टाइम्स युट्युब च्यानल पनि छ, युट्युब च्यानल पनि छ मेरो, सब्सक्राइब गर्नु होला। मैले केही समय अगाडिदेखि यस्तै यस्तै भिडियोहरू लगाउँदै आइरहेको पनि छु र लाउँदैछु पनि। अनि बाँकी कुराहरू त साथीहरू अब भेटमा गर्नु, अब यस्तो छ होइन, बन्दैछ, जे होस् देख्न सकिन्छ कि बर्खेदेखि ठिक दक्षिणतर्फ रहेको यो चाहिँ लामो खोला जल उपभोक्ता संस्थामा आइसकेको छु र यहाँ चाहिँ एउटा बजेट परेको छ। म यो अनुगमनको क्रममा आइसकेको छु। यहाँ चाहिँ म यहाँ हाम्रो आदरणीय दाई, स्थानीय नेता पनि, उहाँसँग चाहिँ म उहाँको शुभ नामबाट म अब यो के हुँदैछ त, यहाँ विकास निर्माणको काम के कसरी हुँदैछ त, नागरिक सचेतना अभियानमा म लागिराख्दाखेरि यो पनि एउटा अनुगमन गर्ने पनि नागरिकको दायित्व भित्र पर्दछ र सूचनाको हक र सूचनाको हकभित्र पनि पर्ने भएको कारणले गर्दाखेरि म यो चाहिँ उहाँ दाइसँग पूर्ण रिपोर्ट लिनेछु। ल दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
शुभ नाम चाहिँ?
म भुपेन्द्र राई, यो लामाखोला जलविद्युत संस्था चौर नम्बर 4 अवस्थित त्यो सिँचाइको म अध्यक्ष।
हजुर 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 हजुर
र अहिले तत्काल हुन गइरहेको यो मर्मत सम्भार अन्तर्गत यो 30 लाखको
हजुर हजुर हजुर
योजना परेको हुँदा यसलाई हामी धमाधम काम गर्ने क्रममा अगाडि बढेका छौँ। र यहाँ विशेष त अब हाम्रो जुन रिपोर्टिङ गर्नु आउनु भएको छ अनुगमनको ऊबाट ज्ञानदिल थुलुङ राई, उहाँ एउटा विद्यार्थी पनि हुनुहुन्छ र यो योजनाहरूलाई अनुगमन गरेर गुणस्तर राम्रो चुस्त दुरुस्त बनाउनु पर्छ भन्ने जुन लाग्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
र विशेष गरेर अब यो लामाखोला जलउद्योग संस्था चौरनीगढी नगर वडा नम्बर 4 यो निकै पुरानो हो,
हजुर धन्यवाद। हजुर हजुर हजुर
संस्था हो। यो 2048 सालमा निर्माणाधीन हो। त्यसपछि विभिन्न कालखण्डमा खासै योजना परेको छैन। यसपटक हामीले धेरै वर्ष भयो, यो 2-4 वर्ष अगाडिदेखि नै यसलाई पुनर्निर्माण गर्नुपर्ने भएको हुँदा पुनर्निर्माणको सिलसिलामा अहिले यसलाई सामान्य भन्दा पनि 30 लाख बजेट छुटेको छ।
हजुर हजुर हजुर
30 लाख बजेटको 220 मिटर चाहिँ हामीले आरसिसी कङ्क्रिट गरिरहेका छौँ। यहाँ तपाईँले हेर्नु
हजुर आरसिसी कन्क्रिट, हजुर यसको एस्टिमेट, हजुर आरसिसी कन्क्रिट 220 मिटर।
220 मिटर। पहिला हामी पिसिसी गऱ्यौँ, ढुङ्गा सोलिङ, केही आधी भागमा ढुङ्गा सोलिङ, त्यसमा 5 सेन्टी पिसिसी, त्यसपछि आरसिसी गऱ्यौँ 12 सेन्टीको रड राखेर।
हजुर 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 हजुर
त्यसपछि अब यो साइड वालहरू भइरहेछ। साइड वाल भनेको 90 सेन्टी उचाइ, 1.20 तल चौडाइ होइन, र 15 सेन्टी उमा आरसिसी मोटाइमा भइरहेछ र 220 मिटर र केही ठाउँहरूमा मर्मत सम्भारको काम पनि भइरहेको हुँदाखेरि आज विशेष गरेर यहाँ आउनु भएको छ।
हजुर हजुर हजुर
यो अभियानमा लाग्नुहुने भाइ हाम्रो ज्ञानदिल थुलुङलाईप्रति पनि अझै म अरूतिर विभिन्न ठाउँमा गर्नुपर्छ। यो ठिक हो, हामीले कुनै गुणस्तरीय काम र त्यसमा तलमाथि नगर्ने होइन, र त्यसमा उसको क्वान्टिटी र क्वालिटीको बारेमा कुनै तलमाथि नहुने गरी हामीले काम गरिरहेका छौँ।
हजुर हजुर
र त्यो सन्दर्भमा के हो भने म आफै पनि अरूको टिका टिप्पणी गर्छु भने मैले गरेको काममा, म अध्यक्ष भएको काममा यो कामलाई कुनै गुणस्तर र क्वालिटी र गुणस्तर र उसको जुन मापदण्ड अनुसार त्योभन्दा तल हुने छैन।
हजुर
र यो मैले विभिन्न बेला सामाजिक सञ्जालमा हालेको छु।
हजुर
ल आउनुहोस् है, प्रत्यक्ष उपभोक्तावाला, स्थानीय जनप्रतिनिधिहरू र नागरिक समाज र नागरिकहरू सबै आएर हेरिदिनु होला भनेर मैले विभिन्न बेलामा मैले यो सामाजिक सञ्जाल मार्फत, फेसबुक मार्फत मैले अपडेट।
हजुर हजुर हजुर, हामीले पनि त्यही हेरेर नै यसको अनुगमनमा म पनि एउटा सचेत नागरिकको हिसाबले आउन पुगेको हो। यो काम जे होस् मैले हेर्दाखेरि अगाडिबाटै पनि मैले यो पटक पटक हेरिराख्दाखेरि पनि यो मेरै पनि खेतमा जाने यो सिँचाइ हो होइन, जसले गर्दाखेरि म पनि आइरहेको हुन्छु। अनि यो कुन मन्त्रालय अन्तर्गत अथवा कुन कार्यालय अन्तर्गत चाहिँ तपाईँहरूले लिएर यो बजेट यो योजना सुरु गर्न थाल्नुभयो?
यो चाहिँ प्रदेश अन्तर्गत नै हो र सिँचाइ विकास डिभिजन कार्यालय गाईघाट यसको कार्यालय, त्यहाँबाट आएको पैसा हो।
हजुर हजुर हजुर
र आगामी दिनहरूमा पनि फेरि अब अहिले गत साल आगामी वर्ष सायद 81-82मा चाहिँ पुनर्निर्माणको बजेटै आउला, नभए पनि अब योभन्दा बढी हामीले के 1 करोड 2 करोड कति करोड आउँछ त्यो काम गर्ने गराउने भन्ने खालको कुरा हामी समिति, आम उपभोक्ता र सिँचाइ विकास डिभिजन कार्यालय गाईघाटबाट हामीलाई भइरहेको हामीले पहल पनि गरेका छौँ।
हजुर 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 हजुर। अनि यसको लागि के श्रमदान पनि थियो भन्ने चाहिँ मैले सुनेको थिएँ, के छ?
श्रमदान 3% रहेछ, 5% पनि भन्छ, 3% श्रमदान गर्नुपर्ने।
ए श्रमदान।
अनि हरेक योजनाहरूमा हामीले श्रमदान गर्नुपर्ने नेपाल सरकारको नीति होइन अन्तर्गतमै पर्छ।
हजुर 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 हजुर
तर यहाँ केही कुरा चाहिँ के हो भने श्रमदान भूपेन्द्रले गरायो अनि पैसा खायो भने पैसा खाने कुरोमा त कुनै त्यस्तो कुरै होइन, होइन।
हजुर, होइन जनश्रम, यो चाहिँ जनश्रमदान भन्नाले चाहिँ म कार्यप्रतिको माया पनि सम्मान पनि भन्छु क्या म चाहिँ।
त्यसकारण
अब त्यसो छ अनि तपाईँ योभन्दा अगाडि स्थानीय निर्वाचनमा पनि उठ्नु भएको थियो, अनि विगत लामो समय पछाडि हराउनु भयो, बिचमा हराउनु पनि भयो, यसमा के तपाईँको भन्नु छ कि?
म
जनताबिच हराउनु भयो केही समय।
2079 सालको स्थानीय निर्वाचनमा हाम्रो गठबन्धनबाट नेकपा माओवादी केन्द्र र समाजवादी र जसपा मिलेर हामी निर्वाचन यो चौडानीगढीमा निर्वाचन लडेका छौँ।
हजुर
वडाध्यक्ष लड्ने सवालमा पराजय पश्चात विजय पराजय स्वाभाविक छ, तर पराजय पश्चात के हो भने नेपालको राजनीति अलिक बेढङ्गको भएको हुनाले अलिकति म शिथिल बसेको।
हजुर
तर म जे भए पनि अहिले राजनीतिबाट पृथक रहन सक्दिनँ, किनभने समाजमा काम गर्न राजनीतिको आवश्यकता पर्छ, राजनीति अलिक सप्रिनुपर्छ र राजनीतिभित्र पनि जो मान्छेले राम्रो काम गर्छ त्यसलाई साथ सहयोग दिएर जानुपर्छ।
हजुर हजुर हजुर
र मैले त्यो साथसाथै प्रदेश सभाको निर्वाचनमा पनि मैले आफ्नो भूमिका निर्वाह गरेको छु, त्यसलाई अब सबैले लगभग लगभग थाहा छँदैछ। त्यस कारणले आगामी दिनहरूमा राजनीति कस्तो खालको अगाडि बढ्छ र एक खालको पहिचानसँग आधारित र पहिचानसँग आस्था राखेको मान्छे म, सबै यो देशमा सबै नागरिकहरूले समानताको अधिकार पाउनुपर्छ भनेर लागिरहने त्यो भएको हुनाले राजनीति विमुख चाहिँ हुन सकिँदैन, उन्मुखै हो, तर अलिक निष्क्रिय हो।
हजुर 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 हजुर
तर अबको राजनीति अवस्था चाहिँ कसरी अगाडि बढ्छ र जुन पार्टीमा रहे पनि जो राम्रो मान्छे त्यसलाई छान्नुपर्छ भन्ने मैले मेरो अहिलेसम्मको बुझाइरहेको छ।
हजुर हजुर, हस्, धन्यवाद। अनि म अलिकति फेरि अगाडिको पोइन्टमै फर्किन चाहेँ। करिब करिब यो सिँचाइ उपभोग गर्ने चाहिँ उपभोक्ता समिति चाहिँ कति जति होला सदस्य,
होइन, उपभोक्ता समिति चाहिँ अब यहाँ लगभग 325 बिघाभन्दा माथि छ।
उपभोक्ता सदस्य? हजुर
त्यसमा अब हाम्रो लगभग यहाँ सदस्य सङ्ख्या चाहिँ उपभोक्ताहरू चाहिँ 300 भन्दा माथि नै छ होइन।
हजुर
र यो एकदम यो पूर्व क्षेत्रको यो लामो खोला सिँचाइ भनेको एउटा अलिक नामुद पनि छ। यसलाई व्यवस्थित ढङ्गले चलाएको छ। यसलाई पानीको पालो सिस्टम छ हरेक होइन, हरेक वर्ष दुई पटक हामीले यसलाई सरसफाइ गर्ने ऊ छ।
हजुर
त्यस कारणले पानी प्रति कट्ठा 50 रुपियाँ छ।
हजुर
यसरी अगाडि बढिरहेको छ र यसलाई निरन्तरता दिनुपर्छ र यसलाई लाग्नुपर्छ भनेर हामी लागेका छौँ र सबैको साथ सहयोग होइन गर्नुपर्छ। सबैले राजनीतिक दलका सबै राजनीतिक दल साथीहरूले, समाजमा लागेका सबै साथीहरूले, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि यसलाई साथ दिनुपर्छ र बनाउनुपर्छ भनेर लाग्नुपर्छ। र यो यदि हिजो 48 सम्मभन्दा अगाडि जब पूर्ण जस्तो सिँचाइ निर्माण नहुँदाखेरि यहाँको अवस्था गम्भीर थियो, किनभने हामीले फतेपुरको चामल, बनियारको चामल बेसा भनेको के अरे खरिद गरेर लिएर खानु पर्थ्यो भने आज त्यो अवस्था छैन।
हजुर हजुर
एकदम राम्रो छ। खानको लागि हाम्रो यो ठाउँमा यो सिँचाइले गर्दाखेरि हामीलाई एकदम राम्रो गरेको छ। यो सिँचाइलाई जोगाउनको लागि र नेपाल सरकार लगायत स्थानीय सरकार अथवा प्रदेश सरकारले यो तिनै तहको सरकारले यसलाई विशेष गरेर ध्यान दिनुपर्छ र हामी पनि लाग्नेछौँ र उहाँहरूको सुझाव र सल्लाह अनुसार होइन हामीले पनि यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा मैले आफूले लिएको छु र हाम्रो त्यसै त्यतर्फबाट हामी अगाडि बढिरहेछौँ।
हजुर। हस्, जे भए पनि जो यसले चाहिँ निकै नै 335 समथिङ 335 बिघा भन्नुभयो होइन, करिब करिब, र जे होस् सिँचाइ भएको छ, राम्रो नै भन्न सकिन्छ। हजुरको कार्यकाल चाहिँ कति भयो समितिमा बस्नुभएको?
मेरो त पटक पटक गरेर लगभग 11-12 वर्ष भइसक्यो। अब अझै गत साल फेरि उबाट गरेर त्यो 4 वर्ष कार्यकाल हुन्छ, अझै 3 वर्ष छ।
हजुर हजुर
यो 3 वर्षभित्र चाहिँ आफ्नो कार्यकालमा चाहिँ यो पुरै यो नहरलाई बजेट पाइयो भने, देशमा राम्रै आर्थिक अवस्था रह्यो भने बनाएर छाड्ने अठोट गरेको छु।
हजुर हजुर हजुर
तर पनि अब सरकारको होइन, सरकारसँगको ढिकुटीमा कति रहन्छ त्यो आधारमा हामी अगाडि बढिरहेका छौँ।
हजुर
र हामी त सोचेका छौँ नि, हामीले सोचेको जस्तो नहुन सक्छ विकास बजेटमा होइन।
हजुर हजुर
त्यस कारणले तर पनि अब कार्यालयको पनि अब यो सम्बन्धित कार्यालयको पनि ध्यान केन्द्रित भएकै छ, यसलाई बनाउनुपर्छ भन्ने छ।
हजुर हजुर। अनि हजुर त अलिक पहिचानवादी धारको नेता पनि हो, मैले कता कता सुन्न आएको। अनि अहिले कोशी प्रदेश जुन नामाकरण भएको छ, अब यसबारे चाहिँ यसको सङ्घर्ष समिति कहाँसम्म पुग्यो, के कस्तो प्रयासहरू अहिले चाहिँ भइरहेको छ त यो?
म पहिचानवादी, स्वाभाविक हामी पहिचानवादी हुनैपर्छ, नबुझेका कुराहरू छ भने बुझ्दै जानुपर्छ।
हजुर हजुर
तर म कोशी प्रदेश चाहिँ खारिज हुनुपर्छ, कोशी प्रदेश नामाङ्कन हुनु हुँदैन, यो 1 नम्बर प्रदेशलाई हामी किराँत प्रदेश बनाउनुपर्छ भनेर हामी लागिरहँदाखेरि अब यो भित्र चाहिँ म कुनै त्यसमा आबद्ध छुइनँ, म कुनै त्यसमा म कमिटेड छुइनँ।
हजुर हजुर हजुर
तर पनि शुभचिन्तक हिसाबले म पनि विभिन्न बेला मैले आफ्नो उहाँहरूलाई भौतिक शरीर लगायत आफ्नो मानसिक कुराहरूलाई सबै कुराहरूलाई लगाएर अगाडि बढिरहेको छु।
हजुर
र यसलाई अब निश्चित रूपमा हाम्रो पाला नभए पनि केही पछिल्लो पुस्ताको पालामा यो स्थापित हुन्छ भन्ने लागेको छ र यो बारेमा अगाडि यो सङ्घर्ष चलि नै रहेछ र चल्छ नै भन्ने कुरो मैले विश्वास गरेको छु र लागि नै रहनेछ।
हजुर। अब ठ्याक्क फेरि विषयवस्तु धेरै बाहिर गयो, अब फेरि यही सिँचाइलाई नै सम्बद्ध रहेर यो योजना चाहिँ कहिलेसम्म सक्नुपर्ने भन्ने छ?
यो योजना हामीले असार सम्झौता मिति हाम्रो वैशाखमा भएको हो, वैशाख 20 गते 19 गते।
सम्झौता मितिदेखि। हजुर हजुर
अब यसलाई लगभग हामीले त यसको त खास असार मसान्त हुन्छ, तर त्योभन्दा हामी अगाडि नै हामी अब 10-12 दिनभित्र यसलाई सम्पन्न गर्ने भनेर हामी लागिरहेको छौँ। र मिस्त्रीहरू यहाँ सटरिङको लागि काम गरिरहेको हुन्छ। यो मुख्य रूपमा अब रहेको अन्तिममा सटरिङ हो।
हजुर
त्यो भएको हुनाले अब 10-12 दिन भनेको अब लगभग आज 29 गते 9, 10, 11तिर सम्पन्न हुन्छ होला जेठको भन्ने कुरा छ।
हजुर हजुर। हस्, यहाँलाई फेरि अझै पनि उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हजुरसँग मिठो कुराकानी गर्नु पाइयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। ल हस्।
हस् हजुर। जे होस्, हामी भन्दा नि म चाहिँ अनुगमनमा जाँदाखेरि उहाँ निकै खुसी देखिनु भएको छ, किनकि पारदर्शिता काममा चाहिँ यस्तो हुने गर्दछ। म हरेक ठाउँमै जाँदाखेरि यो बारे चाहिँ म बनाइराखेको हुन्छु रिपोर्टहरू पनि। यस्तै छ साथीहरू, अब हाम्रो गाउँको माहौल होइन। अब यो चाहिँ बसा जाने आमामा खेतहरू त कति हुन्छन् कि गाइस, देख्न सक्नुहुन्छ नि, सब खेतहरू हुन् क्या होइन। अब योभन्दा त कति कति छ, ए कति हो कति, करिब करिब झन्डै उहाँ यो त फतेपुर नै झन्डै फतेपुरको सिमानाका अन्तिमको सङ्गम बिन्दु भनेको त्यो खोला नै पर्छ। के खोला हो त्यो? त्रियुगा नदी नै हो। यो पानीहरू चाहिँ यहाँबाट जाने हो, तल्लैसम्म पुग्छ, त्रियुगाकैसम्म मिसिन्छ भन्दा पनि फरक नपर्न सक्छ क्या। अनि जे होस्, यसले चाहिँ बसालाई एउटा नमुनाको रूपमा चाहिँ बनाउन चिनाउन सफल भएको छ। यहाँ चाहिँ विभिन्न खालको नगदे बाली, नगदे बाली भन्दा पनि बढी चाहिँ खाद्यान्न बालीहरू उत्पादन गर्न सकिन्छ, जस्तै मकै, धान, गहुँ, फापर, तोरी, अब लगायतको खाद्यान्न र दुवै बाली यहाँ चाहिँ पाइने हुन्छ, उत्पादन पनि गरिन्छ। र यसलाई चाहिँ अब यो ठाउँलाई चाहिँ अझ सिँचाइमा चाहिँ अब्बल बनाउन सकियो भने, सफल बनाउन सकियो भने जस्तो विभिन्न खालको विभिन्न किसिमको कृषिमा निर्भर हुने माटो पनि राम्रै नै खालको पाइन्छ यहाँ। उत्पादन पनि चौदण्डी गढी भन्दा पनि यो बसाभित्रको, बसा एरियाभित्रको सबैभन्दा उत्पादन हुने ठाउँ नै यही चौदण्डी गढी नगरपालिका वार्ड नम्बर 4 को बसा क्षेत्र चाहिँ सबैभन्दा बढी नै उत्पादनमुखी ठाउँ पनि हो र खेतीयोग्य जमिन पनि प्रशस्त रूपमा नै छ पनि। त्यो जे हुन्छ यहाँको आम्दानीले चाहिँ करिब करिब यहाँ उत्पादन भएकोले चाहिँ वर्षभरि नै करिब करिब खान पुग्ने खालको चाहिँ उत्पादन चाहिँ हुन्छ र भइरहेको पनि छ। यो क्षेत्रमा चाहिँ सम्बन्धित निकायले पनि ध्यान पुर्याउने हो र गर्ने हो भने अरू क्षेत्रभन्दा यो क्षेत्र चाहिँ धेरै राम्रो हुन पुग्छ मैले देखेको चाहिँ। र मास्लो भेग जुन यो रातो माटी भन्दा पनि यो बसाथान यता एरिया, यो बसा एरिया बर्खेभन्दा तलतिरको एरिया चाहिँ बढी उत्पादन हुने क्षेत्रमध्ये एकमा पर्छ। हुन्छ साथीहरू, अब आगामी भिडियोमा म तपाईँहरूसँग जोडिने नै छु। यो जे 240 मिटरको लम्बाइको यो हामीले देखिहाल्यौँ है। अब अरू कुराहरू त अब बाँकी उयोमा म गर्नेछु भिडियोहरूमा, पछि यो सम्पन्न भइसके पछाडि नि एकचोटि म अपडेटमा आउनेछु साथीहरू। अहिले फर्मको काम हुँदैछ। ल त्यही त साथीहरू, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नु होला साथीहरू। बाँकी अर्को भिडियोमा र टाइम्सलाई एकदम माया गरिदिनु होला है त साथीहरू।